अनुदान दिने र दिन चाहने र दिन आउने खोज्नेहरूलाई चाहिँ हजुरले के भन्नुहुन्छ यो च्यानल मार्फत भनिदिनु होला।
एक त अब यहीँ निर्माण स्थलमा उपस्थित भइदिन अनुरोध गर्न चाहन्छु। यहाँ आउँदा प्रत्यक्ष रूपमा हामीलाई भेटेर सहयोग गर्न सकियो। दोस्रो, काठमाडौँमा हुनुहुन्छ भनेदेखि काठमाडौँमा हाम्रो पुरानो बानेश्वरमा अफिस छ, त्यहाँ अफिसमा सहयोग हस्तान्तरण गर्न सकियो। र हामीले 3टा ब्याङ्कको खाता नम्बर सार्वजनिक गरेका छौँ, जुन चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनको फेसबुक पेजमा यहाँहरूले चाहिँ म्यासेज बक्समा हाई भनेर चाहिँ म्यासेज लेख्नुभयो भने नि अटो रिप्लाई हुन्छ। त्यहाँ सबै खाता नम्बरहरू सार्वजनिक गरिएका छन्, हाम्रा नम्बरहरू सार्वजनिक भएका छन्। यही माध्यमबाट हामीलाई सहयोग गर्न सक्नुहुनेछ। र ई सेवा मार्फत पनि सहयोग गर्ने महानुभावहरूका लागि चाहिँ छुट्टै एउटा एकाउन्ट पनि खोलिएको छ, त्यो मार्फत पनि सहयोग गर्न सक्नुहुनेछ।
पछिल्लो अपडेट के हुँदैछ यो च्यानलले गरिरहेको छ?
अब यहाँले जुन सूचना सम्प्रेषण गरिरहनु भएको छ, विशेष धन्यवाद दिन चाहन्छु। अभियानको अभियन्ता बनिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। त्यही हो।
त्यस्तो छ। यो पछिको पार्किङ एरिया हो। यसको क्षेत्रफल भनेको 20 बिघा 6 कट्ठा है। विशेष गरी तपाईँहरू क्लबको नाम मैले याद गरिनँ, हजुर, रमपुर
रङपुर युवा समूह, रङपुर युवा समूह, हजुर, रङपुर युवा समूह।
यसरी राखिदिउँ न अगाडिपट्टि चट्ट लाएर। ल ल जाऊ।
रङ्गपुर युवा समूह, यो पटेवा, यो गादी पर्साबाट आउनु भएको छ।
पटेवा।
सबैलाई धुर्मुस सुन्तली फाउन्डेसनको यो निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रंगशाला निर्माण स्थलमा स्वागत छ।
धन्यवाद।
तपाईँहरू चिसोमा पनि यो अभियानमा पुग्नुपर्छ। यो अभियान आफ्नो हो, हाम्रो हो, हामीले बनाउनुपर्छ, सँगै यो अभियानमा जुट्नुपर्छ भन्ने जुन मनका साथ आउनुभयो, त्यो मन राख्ने तपाईँहरू विशेष धन्यवादको पात्र हुनुहुन्छ। र विशेष गरी यो ग्राउन्ड कसरी बन्दैछ, कुन संरचनाले बन्दैछ, त्यो म तपाईँहरूलाई अवगत गराउँदैछु। एकछिन चाहिँ यो किन अवगत गराउन चाहेँ कि तपाईँ हामी जस्तै युवाले यो म्यासेज रिले गर्ने हो। अब 70-75 वर्षका आमा बुवाहरूलाई सिकाउनु भन्दा पनि हामीले म्यासेज प्रवाह गऱ्यौँ भने छिटो अरूले पनि बुझ्न सक्नुहुन्छ कि भन्ने छ। तपाईँहरूलाई म बताउँदैछु। यो चाहिँ 20 बिघा 6 कट्ठाको क्षेत्रफल हो। यो भोलिका दिनमा पनि थाहा हुनुपर्छ कति क्षेत्रफलमा ग्राउन्ड बन्दैछ भन्ने छ। 20 बिघा 6 कट्ठा हो। तपाईँहरूको नाम किन गौतम बुद्ध राखियो भन्ने हुनसक्छ। पटक पटक गौतम बुद्ध नेपालमा जन्मिएका हुन् भनेर विभिन्न क्याम्पेन गर्नुपर्ने देखिराखेको छ। त्यो भनिराख्न नपरोस्, बुद्ध नेपालमै जन्मिएका हुन् है भन्ने खालको एउटा प्रमाण दिनका लागि नै यो नाम गौतम बुद्ध राखिएको हो। तपाईँहरू अहिले जुन एरियाबाट प्रवेश गर्नुभयो त्यो एरिया चाहिँ यो एरिया थियो। यो सबै पछिको पार्किङ एरिया हो। र यो मेन चाहिँ हाम्रो चाहिँ प्रवेशद्वार रहन्छ यो रुखनिर। यो रुखको अगाडिबाट हामी प्रवेश गर्छौँ। प्रवेश गर्ने बित्तिकै यहाँ चाहिँ बुद्धको मूर्ति रहन्छ। बुद्धको मूर्ति सम्भवतः सबैभन्दा ठुलो बनाउने लक्ष्य छ। यो कुनै सहयोगदाताले दिनुभयो भने र मैले बुद्धको मूर्ति राखिदिन्छु भनेर कसैले चाह्यो भने पनि पायो, त्यसको उसैको नाम लेखिनेछ, त्यस्तो पनि छ। त्यो सँगसँगै यहाँ एउटा स्तम्भ रहन्छ, यसरी यो बन्छ। मेन ग्राउन्ड यो हो। यसको क्षमता 30,000 को क्षमता हो। 30,000 दर्शकले यहाँ चाहिँ अवलोकन गर्न मिल्छ, एकसाथ बसेर अवलोकन गर्न मिल्छ। इन्टरनेसनल स्टेडियममा यो 7वटा पिच रहन्छ, 7वटा पिच रहन्छ। यहाँ अर्को के विशेषता छ भने तपाईँहरूले अब यो खाल्टो देख्न सक्नुहुनेछ। यो प्रत्येक जिल्लाको कोठा बन्दैछ, 77वटै कक्ष बन्छ। भनेको मानौँ तपाईँहरू पर्साबाट आउनु भएको छ, पर्साको आर्थिक अवस्था के हो, पर्साको पर्यटकीय स्थल के हो, पर्साको संस्कृति के हो, पर्साका जनजाति के के छन्, त्यसको सबै डिटेल यहाँ रहन्छ। भोलि आफूलाई पनि गर्व हुन्छ नि त, मेरो जिल्लाको बारेमा सबै रहेछ भन्ने हुन्छ। त्यसरी 77 जिल्लाको कक्ष रहन्छ र यसैभित्र विभिन्न कबड हलहरू पनि रहन्छ। यसमा चाहिँ तपाईँहरू गेमहरू यो अन्डरग्राउन्डबाट कबड हलहरू रहन्छ। त्यहाँ विभिन्न करिब यो स्टेडियममा 22वटा खेल खेल्न मिल्ने स्टेडियम हो, तपाईँहरूलाई जानकारी रहोस्। र त्यो सँगसँगै पछाडिपट्टि फुटबल ग्राउन्ड छ। यो फुटबल ग्राउन्ड माटो फिलिङ भइरहेको छ। कबड हलभित्रै अरू गेमहरू पनि खेल्न मिल्ने गरी 22वटा खेलको एउटा एकाडेमीको खेलको एउटा हब हो यो। हामी अरू कलेज पढ्न, अरू सब्जेक्ट पढ्न कलेज जान्छौँ, अरू कलेज खेल पढ्न आउने कलेज नै यही मानौँ, त्यस्तो हो। एउटा यो जनस्तरबाट बन्ने अभियान हो। बिस्तारै सहयोग आउने क्रम त छ, तर सोचे जस्तो छैन। तपाईँहरूलाई प्रश्न भन्नु पर्यो यहाँ, किनकि लुकाउने छुपाउने कुरै छैन। जति चाहेको हो त्यति छैन। अहिले करिब 340 जना यहाँ काम गर्ने हुनुहुन्छ विभिन्न ठाउँबाट, कोही सल्यान, कोही बर्दिया, कोही बाँके, कोहलपुर, सुर्खेतबाट हुनुहुन्छ। यहाँ एउटा रङ्गशाला मात्रै बन्दै छैन कि 340 जनाको घर आगो बलेको छ, खाना पाकेको छ, उनीहरूको बालबच्चाले पढ्न पाएको। अहिले यो फाउन्डेसनको सेवाको काम भएको छ। यो यसरी सबै क्षेत्रबाट सबैको सहयोग आएको छ। अब विभिन्न क्षेत्रबाट छ, तपाईँहरू देख्न सक्नुहुन्छ। सम्भवतः यहाँ पछिल्लो मिल्यो भने केही समयमा अब 1-1.5 महिनापछि यो ग्राउन्ड खेल्न मिल्ने जस्तो बन्न सक्छ। मेन चाहिँ यो अब समस्या यहाँ केही पनि छैन भित्रपट्टि, अब माटो फिलिङ गरेर बनाउने कुरा हो। मेन चाहिँ प्याराफिटको काम हो। प्याराफिट त एउटा टिमबाट एकजना कोही टिमबाट भनिदिनु।
हामी पटेवा पर्सा प्रदेश नम्बर 2 पर्सा जिल्ला पटेवा सुगौली गाउँपालिका वार्ड नम्बर 2बाट रङपुर युवा समूह यो नेपालको पहिलो गौरवान्वित अन्तर्राष्ट्रिय क्रिकेट अन्तर्राष्ट्रिय रंगशाला जुन भरतपुर चितवनमा बन्दैछ, त्यसको लागि अब विभिन्न ठाउँबाट विभिन्न माध्यमबाट मान्छेहरूले सहयोग गरिरहेछन्। त्यही सहयोग गर्ने क्रममा हामी पनि आफ्नो ठाउँबाट, जनस्तरबाट, समाजबाट, अगुवाहरूबाट केही चन्दा सङ्कलन गरी र यहाँ आएर केही श्रमदान गरौँ, हाम्रो पनि केही योगदान होस्, भोलिको पिँढीहरूले हामीले पनि यहाँ केही गरेथ्यौँ भन्न पाउन् र त्यो हामी पनि अब छाती फुलाएर आफ्नो ठाउँमा आज हामी गएको छौँ, भोलि तपाईँहरू जानुहोस्। यसरी देशका लागि एकदम प्रतिष्ठा निर्माण कार्य हुँदैछ, त्यसले झन् हामीलाई उत्साहित बनाएको छ। म त्यही भन्न चाहन्छु।
जाउँ ल,
धेरै धेरै खुसी लाग्यो होइन, हाम्रो पर्यटक अनुसार रमाइलो लाग्यो। सबैभन्दा ठुलो कुरो त
त्यसमा चाहिँ आज अलिक बढी हिलो छ,
ल सबै साथीहरू यता आउनु है, एकचोटि एकछिन आऊ।
एकछिन है, ध्यान आकर्षण गराउन चाहेँ। विशेष गरी तपाईँहरूले क्लबको नाम याद गर्नुहुन्छ।
रङ्गपुर युवा समूह, रङ्गपुर युवा समूह, हजुर रङ्गपुर युवा समूह।
रम्फू
यसो यता आइदिउँ न अगाडिपट्टि चट्ट लाएर ल।
रङ्गपुर युवा समूह यो पटेवा यो गादी पर्साबाट आउनु भएको छ।
पटेवा।
सबैलाई धुर्मुस सुन्तली फाउन्डेसनको यो निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण स्थलमा स्वागत छ।
धन्यवाद।
तपाईँहरू चिसोमा पनि यो अभियानमा पुग्नुपर्छ। यो अभियान आफ्नो हो, हाम्रो हो, हामीले बनाउनुपर्छ, सँगै यो अभियानमा जुट्नुपर्छ भन्ने जुन मनका साथ आउनुभयो, त्यो मन राख्ने तपाईँहरू विशेष धन्यवादको पात्र हुनुहुन्छ। र विशेष गरी यो ग्राउन्ड कसरी बन्दैछ, कुन संरचनाले बन्दैछ, त्यो म तपाईँहरूलाई अवगत गराउँदैछु। एकछिन चाहिँ यो किन अवगत गराउन चाहेँ कि तपाईँ हामी जस्तै युवाले यो म्यासेज रिले गर्ने हो। अब 70-75 वर्षका आमा बुवाहरूलाई सिकाउनु भन्दा पनि हामीले म्यासेज प्रवाह गऱ्यौँ भने छिटो अरूले पनि बुझ्न सक्नुहुन्छ कि भन्ने छ। तपाईँहरूलाई म बताउँदैछु, यो चाहिँ 20 बिघा 6 कट्ठाको क्षेत्रफल हो। यो भोलिका दिनमा पनि थाहा हुनुपर्छ कति क्षेत्रफलमा ग्राउन्ड बन्दैछ भनेर। 20 बिघा 6 कट्ठा हो। तपाईँहरूको अनि नाम किन गौतम बुद्ध राखियो भन्ने हुनसक्छ। पटक पटक गौतम बुद्ध नेपालमा जन्मिएका हुन् भनेर विभिन्न क्याम्पेन गर्नुपर्ने देखिरहेको छ। त्यो भनिराख्नु नपरोस्, बुद्ध नेपालमै जन्मिएका हुन् है भन्ने खालको एउटा प्रमाण दिनका लागि नै यो नाम गौतम बुद्ध राखिएको हो। तपाईँहरू अहिले जुन एरियाबाट प्रवेश गर्नुभयो त्यो एरिया चाहिँ यो एरिया थियो, यो सबै पछिको पार्किङ एरिया हो। र यो मेन चाहिँ हाम्रो चाहिँ प्रवेशद्वार रहन्छ यो रुखनिर। यो रुखको अगाडिबाट हामी प्रवेश गर्छौँ। प्रवेश गर्ने बित्तिकै यहाँ चाहिँ बुद्धको मूर्ति रहन्छ। बुद्धको मूर्ति सम्भवतः सबैभन्दा ठुलो बनाउने लक्ष्य छ। यो कुनै सहयोगदाताले दिनुभयो भने र मैले बुद्धको मूर्ति राखिदिन्छु भनेर कसैले चाह्यो भने पनि पायो, त्यसको उसैको नाम लेखिदिन्छ, त्यस्तो पनि छ। त्यो सँगसँगै यहाँ एउटा स्तम्भ रहन्छ, यसरी यो बन्छ। मेन ग्राउन्ड यो हो। यसको क्षमता 30,000 को क्षमता हो। 30,000 दर्शकले यहाँ चाहिँ अवलोकन गर्न मिल्छ, एकसाथ बसेर अवलोकन गर्न मिल्छ। इन्टरनेसनल स्टेडियममा यो 7वटा पिच रहन्छ, 7वटा पिच रहन्छ। यहाँ अर्को के विशेषता छ भने तपाईँहरूले अब यो फाल्टो देख्न सक्नुहुनेछ, यो प्रत्येक जिल्लाको कोठा बन्दैछ, 77वटै कक्ष बन्छ। भनेको मानौँ तपाईँहरू पर्साबाट आउनु भएको छ, पर्साको आर्थिक अवस्था के हो, पर्साको पर्यटकीय स्थल के हो, पर्साको संस्कृति के हो, पर्साका जनजाति के के छन्, त्यसको सबै डिटेल यहाँ रहन्छ। भोलि आफूलाई पनि गर्व हुन्छ नि त, मेरो जिल्लाको बारेमा सबै रहेछ भन्ने होइन। त्यसरी 77 जिल्लाको कक्ष रहन्छ र यसैभित्र विभिन्न कबड हलहरू पनि रहन्छ। यसमा चाहिँ तपाईँहरू गेमहरू अन्डरग्राउन्डबाट कबड हलहरू रहन्छ। त्यहाँ विभिन्न करिब यो स्टेडियममा 22वटा खेल खेल्न मिल्ने स्टेडियम हो, तपाईँहरूलाई जानकारी रहोस्। र त्यो सँगसँगै पछाडिपट्टि फुटबल ग्राउन्ड छ, यो फुटबल ग्राउन्ड माटो फिलिङ भइरहेको।